मुख्य कुरा के छ भने यसै महिनाको 6 तारिक हामीले कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट अनि एनबिएसटिसी डिपो इन्चार्जलाई यो टिस्टादेखि तपाईँको कालिम्पोङ भएर पेदुङसम्म चल्ने एनबिएसटिसीको जुन चाहिँ बस सेवा थियो, यो रोकिएको थियो है कोभिडको पहिलो लहरमा। त्यसलाई फेरि चलाइदिने, सुचारू गरिदिने भन्ने विषयमा हामीले मात्रै होइन, तपाईँको पेदुङको सङ्घ संस्थाहरूले पनि यस सम्बन्धमा तपाईँको कालिम्पोङ एनबिएसटिसी डिपो इन्चार्जलाई लगातार मेमोरेन्डमहरू चढाइरहेको थियो। हामीले पनि यसै विषयमा 6 तारिक हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ है, जनसाधारणको समस्या सम्बन्धी लिएर। अनि हिजै मात्र तपाईँको माथि डिएम म्याम अनि एनबिएसटिसी डिपो इन्चार्जको पक्षबाट हाम्रो यहाँ विशाल सरलाई, टिस्टा विशाल सरलाई फोन आएर चाहिँ तपाईँको यो बस आजको दिनदेखि, आजको मितिदेखि तपाईँको सुरु गर्ने भन्ने पक्षमा माथिबाट फोन गरेर हामीलाई जानकारी दिनुभएको थियो है। अनि यही जानकारी तपाईँहरू समक्ष प्रस्तुत हामी यहाँनिर तपाईँको यहाँ मिडियामा आएको छौँ।
धन्यवाद।
अनि यो मिडियाकै पक्षबाट, माध्यमबाट हामी डिएम अनि एनबिएसटिसी डिपो इन्चार्जले भन्नुभएको एक दुईवटा कुराहरू पनि तपाईँहरूलाई राख्न चाहन्छौँ। विशेष कोभिडको तपाईँको समयमा जब यो बस चल्थ्यो है, त्यो समयमा तपाईँको टिस्टाको गाडी भाडा, टिस्टादेखि कालिम्पोङसम्मको गाडी भाडा जुन चाहिँ थियो, अहिले आजदेखि पुन चालु हुँदाखेरि तपाईँको यो भाडा अलिकति बढोत्तरी भएको छ। तपाईँको धेरै होइन, 2-4 रुपियाँ, 3 रुपियाँ, 3 रुपियाँ बढोत्तरी भएको छ है। अनि हामी जनसाधारणलाई अनुरोध गर्छौँ, तपाईँहरू नहिचकिचाइकन, मतलब यो गरिकन तपाईँहरूले यो भाडा तिरिदिने है। तपाईँहरूले पनि सरकारलाई यो परिवहन यसलाई सहयोग गर्नुपर्छ है, बढेको भाडा तिरिदिनुहोस्। अनि यात्रा गर्दा चाहे तपाईँ सर्ट डिस्टेन्सको गर्नुहोस् या लङ डिस्टेन्सको यात्रा गर्नुहुन्छ, तपाईँहरूले टिकट मूल रूपमा विशेष गरी तपाईँहरूले टिकट लिएर नै यात्रा गरिदिनुहोस् है। यो पनि हामी आग्रह एनबिएसटिसीको पक्षबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। अनि टिकट लिँदा चाहिँ के हुन्छ भने तपाईँहरूकै ट्रान्सपोर्टरहरूको है, मतलब यात्रुहरूको सुरक्षाको निम्ति नै टिकटहरू दिने गर्छ। किनभने एउटा टिकट लिँदाखेरि तपाईँको एउटा इन्सुरेन्स क्लेम हुन्छ, केही दुर्घटना घटिहालेको खण्डमा त्यो टिकट नै एउटा प्रुफ हुन्छ तपाईँको इन्सुरेन्सको। त्यही भएर चाहे 5 रुपियाँ चाहे 10 रुपियाँ तपाईँले टिकट लिएर नै यात्रा गरिदिने हामी अनुरोध गर्छौँ। अनि विशेष रूपमा हामी टिस्टाको जनसाधारण अनि टिस्टादेखि कालिम्पोङ बिचको यात्रुहरू अनि पेदुङको सङ्घ संस्था साथै त्यहाँको यात्रीहरूको पक्षबाट पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट डिएम म्याम अनि Kalimpong district NBSTC depot in-charge Shri Sharan Kumar दर्नालज्यूलाई सबैको पक्षबाट, तर्फबाट हामी साथै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टाको पक्षबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै NBSTC West Bengal Road and Transport डिपार्टमेन्टलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। जनताको, जनसाधारणको समस्याहरूमा 15 दिनभित्रको छोटो अवधिमा तपाईँहरूले सुनवाई गरिदिनु है, यो समस्यालाई ध्यानमा राखेर यो गाडी गराइदिनु भएको छ। अनि विशेष एउटा कुरा अझै के भन्न चाहन्छु भने यसै मिडियाको मार्फतबाट एनबिएसटिसीको अफिसियल्सहरूलाई एउटा के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो टिस्टाको तपाईँको पपुलेसन वाइज हेर्नु हो भने यो जुन चाहिँ बस तपाईँहरूले पठाइदिनु भएको छ, यो 20वटा सिट, 20 सिटिङ क्यापेसिटी भएको बस तपाईँहरूले सानो खालको बस पठाइदिनु भएको रहेछ है। यो कुरालाई पनि ध्यान राखिदिनु। टिस्टाको पपुलेसन वाइज हेर्नु हो भने यो बस अलिकति सानो हुन्छ। अनि जहाँसम्म हुन्छ हरसम्म तपाईँहरूले प्रयास गरिदिनुहोस् ताकि 30वटा सिटिङ क्यापेसिटी भएको या त्योभन्दा अझै धेरै हुन्छ भने त्यो पनि धेरै राम्रो हुने थियो है। तपाईँहरूले त्यो पठाइदिने र यो बस अलिकति पुरानो पनि छ है। टिस्टादेखि कालिम्पोङ, कालिम्पोङदेखि टिस्टा ओह्रालो आउँदाखेरि ब्रेकहरू पनि अलिकति राम्रो भएको, अलिकति नयाँ, अलिकति सिटिङ क्यापेसिटी अलिक धेरै भएको बस पठाइदिनुहुन्छ भन्ने यो तपाईँलाई हाम्रो अपिल नै हो। यो विषयमा हामी लिखित रूपमा पनि तपाईँहरूलाई जनाउनेछौँ, तपाईँहरूलाई एउटा मेमोरेन्डम बुझाउनेछौँ।
र पनि यो मिडियाको मार्फतबाट तपाईँहरूलाई यो कुरा पार्टी अनि जनसाधारणको पक्षबाट यो कुरा